नमस्ते। यो महिना भनेको स्वस्थानी परमेश्वरीको महिना अथवा माघ महात्म्य महिना हो। त्यसैले म आज स्वस्थानी भन्न गइरहेको छु। मेरो युट्युब च्यानल मार्फत मेरो कस्तो कस्तो भिडियो आउँछ भनेर हेर्नुहुनेले अस्तिको भिडियो सँगसँगै यो भिडियो पनि सुनिदिनु होला। सुरु गरौँ स्वस्थानी किताबको पाना पल्टाउनलाई। पहिला बत्ती बालौँ। श्री स्वस्थानी व्रत कथायम, श्री स्वस्थानी व्रत कथायम। ओम नमो भगवते वासुदेवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्तन्वन्ति देवैस्तवैर्वेदैः साङ्गपदक्रमोष्पनि दर्गायन्ति यं सामगा। ध्यानं वस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। श्रीमत्चन्दनचलचितज्वालवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावलिशोभित सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षे मालाकरा। वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्ये माता चिरं। मुखं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजसे यस्य प्रदक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्य नरो चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अब 24औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि गोमा ब्राह्मणी धागोको लहरिया लिएर चन्द्रज्योति नगरका बराहीको घरमा पुगेर मेरा घरमा सप्त ऋषिहरू आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन् र यति गोमाले भनेको सुनि बराहीले, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडो उघारेर देखाए। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्छन्, हे गोमा ब्राह्मणी, यस भाँडोको पान हिजै बेचिसकेको थिएँ, फेरि आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खान दिन्छु भन्दामा यस्तो भएको हो कि भनी बहुतै लज्जित भई तपाईँ धन्य हुनुहुन्छ, यो धागो पनि लिन्न, पान लिएर जानुहोस्। यो धागो पनि लिन्न, पान लगेर ऋषिहरूलाई खान दिनुहोस्। यति भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मान्दै पान लिएर आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू कुनै नभए पनि ऋषिहरूलाई पानले आतिथ्य गरौँला भनेको म पापिनीको हातमा पान खानु पर्ला भनेर गइसकेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिरहिन्।
निकै बेरपछि हातमा कुचो लिएर पिर्का उठाई बढार्नु भन्दा ऋषिहरूले छाडेर गएका सातवटा सुनका डल्ला देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरेर शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, उइँटा, धनु आदि मुखेन्जी राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा त्यो चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर छ्याउन लागेर ओछ्यान, उइँटा, चर्खा, धनु मुखेन्जी राखेर एक्लै कराउन लागेको गोमालाई देखेर हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन त्यसरी एक्लै कराएकी भनी सोधे। अनि गोमा भन्दछिन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हुँ। मैले व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, फेरि म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, उइँटा, धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको भनेको वचन सुनि गोठाला केटाकेटीहरू आफूले दिउँसो खान लागेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूका गाईलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। त्यसो गर्दै जाँदा महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा विधिपूर्वक गरिसकी हातमा अर्घ्य पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजाले प्रसन्न भई मलाई यस दुःखको समुद्रबाट पार गर। फेरि मेरो पुत्र नमराज आफ्ना पिताको खबर गरेर चाँडै आइपुगोस्। हे निरञ्जन निराकार, हे जगदीश्वर, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नमराज र मलाई पनि हितभावले यस लोकमा म सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे करुणामय, हजुरको भक्ति र ध्यान सदैव मेरो हृदयमा बनिरहोस्, कहिल्यै पनि नबिर्सौँ। हे जगदीश्वरी, यस संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर स्वरूप भएकी र आदि मध्य तथा अन्त्य भएकी हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, हजुरको महिमा वर्णन गर्न सरस्वती, शेषनाग र नारद आदिले पनि नसकेको म जस्तीले कसरी सकुली भनी स्तुति गरेर अर्घ्य दिइन् र अनि कोटी कोटी प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नमराजलाई भनेर पर सारिन् र 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागै बसिन्। त्यसै रात निकै समय व्यतीत भइसकेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नमराज आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो पुत्र नमराजको बोली चिनिन् र झट्ट उठेर बाहिर आएर ढोका खोली डाकेर भित्र लगिन् अनि बडो प्रीतिले काखमा राखी, हे पुत्र, कुशल छस् कि, तेरो पिताको के खबर छ भनेर सोधिन्। तब नमराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा एउटा ऋषिको आश्रममा पुगेर गङ्गा स्नान गरेर नित्य पूजाको लागि रुखमा चढेर फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले बताएर म रुखमुनि हेर्न गएँ, हाडखोड रहेछन् र त्यो सबै बटुली गङ्गामा प्रवाह गरेँ। अनि श्रद्धासाथ 10 रात्र क्रिया गरिदिएर घर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी सहरमा पसेर राजाको सेवा गरिरहेँ। राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न चरणमा आइपुगेँ। यति नवराजले भनेको सुन्नासाथ गोमा बहुत धैर्य अधैर्य भई निर्विवेक विधाताले म 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो र यो अयोग्य भयो। त्यही बुढो पनि मेरो यस्तो यौवनका बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै पारेर कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ। तिमी बिना म यो प्राण कसरी राख्न सक्दछु भन्दै मूर्छा परेर भूमिमा ढलिन्। केही बेरमा चेत आयो र नाना तरहको शोक गर्न लागिन् र त्यो देखेर नमराज भन्दछन्, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही हो। जन्मेपछि को मर्दैन, एकपल्ट सबैले मर्नु पर्दछ। यसै कारणले शोक नगर्नुहोस्। अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरू के खाएर बस्नुभयो? फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्पहरू र धूप चन्दनको सुगन्ध आइरहेको छ। के पुण्य कार्य गर्नुभयो? आज्ञा हवस्। यति आफ्नो पुत्र नमराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य धारण गरेर भनिन्, हे पुत्र नमराज, थाकेर आइस, भोक लाग्यो होला, लौ खा, लौ खा भनी खान दिइन्। खाइसकेपछि हे पुत्र, तेरो स्त्री चन्द्रावती माइत गएकी छ। तिम्रो छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखको दिन काटिरहेको थिएँ। एक दिन सप्तऋषिहरू आए। मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला र इच्छा सिद्धि हुनेछ भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नमराज छिट्टै आइपुगोस् भनेर तथा मेरो सम्पूर्ण कष्ट दरिद्रता निवारण होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागरण गरेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति प्राप्त हुनेछ भनी सम्पूर्ण कथा विस्तारपूर्वक सुनाइन्। त्यसपछि प्रातकाल भयो र नमराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म प्रसन्न भएँ। अब म गङ्गा स्नान गरेर आउँछु भनी बिदा भई गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट भएर, हे नमराज, तेरी माता गोमाले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी प्रसन्न भयौँ। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला लिई राजा खोज्न लगाइएका छन्। त त्यहाँ जा, हामी त्यहाँ हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउने छौँ, राजा होलास् भनी वरदान दिएर यति हरिहर प्रत्यक्ष भएर वरदान दिएको सुनि नमराज स्तुति गर्न लागे। यो तौ शङ्ख कपाल भूषित करौ, माला स्थिति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ नागरी गोवाहनौ। दिव्य छौ बलि दक्ष यज्ञ मथनौ मेघाद्रिराज प्रभौ, पाप मे हरता सदा हरि हरौ श्री शैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख र कपाल खप्पर लिने, वनमाला र अस्थिमाला धारणा गर्ने, दिव्य रूप भएका, द्वारका र श्मशानमा बस्ने, गरुड र वृषभ वाहन हुने, 2 र 3 नेत्र भएका, बलिराज र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने, मेघ र हिमालय पर्वत जस्ता वर्णन हुने, लक्ष्मी र पार्वती जस्ता लक्ष्मी र पार्वती स्वामी भएका यस्ता हजुरहरूको मेरो समस्त पाप हरण हवस्। म माथि दया गरेर अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। हे भक्तवत्सल, हजुरहरू कस्ता भने दुष्टजनको संहार गरेर साधुजनको रक्षा गर्ने, यो ब्रह्माण्ड संसार सृष्टि गरेर पाप पुण्यको साक्षी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नाग र सरस्वतीको पनि शक्ति छैन भने अरूको के होला? सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यति स्तुति गरेपछि हरिहर अन्तर्धान हुनुभयो।
अनि नवराजले हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमा ब्राह्मणीले नवराजलाई यस्तो अलौकिक तेजले युक्त भएको देखि आश्चर्य मान्दै सोधिन्, हे पुत्र, तँ आज अति तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यति माता महतारीले हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको वृत्तान्त वर्णन गरी, हे माता, तपाईँका तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणी प्रसन्न भएर भन्दछिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथेँ, राति नै आइपुगिस्। तँलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद राखिदिएको छु, लौले श्री स्वस्थानी परमेश्वरी सदैव तेरो कल्याण गरून्, तँ पनि सधैँ उनको भक्तिमा चित्त लगाएस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिइन् र हे पुत्र, तँ हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखेर आशिष दिइन्। नवराज र ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महतारीका चरणमा दण्डवत प्रणाम गरी लावण्य देशतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायं गोमा स्वस्थानी व्रत कृतम नाम चतुर्विंशो अध्याय। आजलाई यति नै। अब 25 अध्याय छ, पूर्णसम्ममा सकिन्छ। अब अन्तिमको स्तुति फेरि पाती चढाउने हो। उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकरा किरण निबोधित नवनलिन दल निवेक्षिन कृष्ण काले वर्षतु सस्यलिनी दिशंसु भरहितो अपुत्र पौत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदा शतम। तवत्रै गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि यात्रा चितोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु खारार्धबला या शुभ्र वस्त्र वृता या ब्रह्मच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जड्या पाहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् यद्यत् सकलं परस्मै नारायण इति समर्पये तत्। धन्यवाद। कस कसले मेरो पुरै च्यानल युट्युब च्यानलमा गएर भिडियो हेरिदिनुहुन्छ, लाइक सेयर गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते। स्वस्थानी माता की जय।